आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम बजेट निर्माणको प्रक्रियामा सङ्घीय सरकार, प्रतिनिधि सभा, प्रदेश सरकार, प्रदेश सभा र स्थानीय तहहरूमा देखा परेको संविधानको कार्यान्वयनको क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा, बजेट निर्माणको प्रक्रियामा देखा परेका असङ्गतिहरूको क्षेत्रमा, अराजकताका क्षेत्रमा उत्पन्न भएका जे समस्याहरू छन् त्यसको समाधानतर्फ सरकारको ध्यान जान जरुरी छ। म सभामुख मार्फत सिङ्गो देशको र जिम्मेवार सबै पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामीले विगत वर्ष र यो वर्ष पनि स्वयं प्रतिनिधि सभामा धेरै दिन लगाएर नीति कार्यक्रम बजेटमा छलफल गर्यौं, तर अन्तिममा हामीले केवल परम्परालाई, विगतको अभ्यासलाई दोष दिएर कमा फुलस्टप चेन्ज नगरिकन पारित गर्यौं। प्रदेशमा अहिले बजेटमाथि कतिपय प्रदेशहरूमा छलफल चलिरहेको छ र प्रदेशहरूमा चलिरहेका छलफलहरू त्यहाँ प्रस्तुत भएका नीति कार्यक्रम र बजेटहरूको अवस्थालाई हेर्ने हो भने अत्यन्त विडम्बनापूर्ण परिस्थिति हामी देख्न सक्छौँ। स्थानीय तहहरूले 10 गतेभित्र, असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने कानुनी संवैधानिक व्यवस्था छ, तर नेपालका 42-43वटा स्थानीय तहहरूमा बजेट पेश हुन सकेनन्। कतिपय स्थानीय तहहरूमा कुर्ची तोडफोड गर्ने जस्ता अराजकताका व्यवहारहरू देखिए। विगतमा हामीले पुँजीगत खर्चमा भएको क्षमता, बजेटको छनौटको प्राथमिकता र त्यसको कार्यान्वयनको प्रक्रियामा हामीले जे देखिरहेका छौँ, केन्द्र, प्रदेश र स्थानीय तहमा जुन प्रकारको कानुनको संविधानको पालनामा, कार्यान्वयन गर्ने क्षमतामा, सङ्घीय शासन प्रणालीको आचरण व्यवहार र त्यसको मूल्य मान्यतामा र हाम्रो चाहिँ आफ्नो देशको हित र जनताको हितको पक्षमा जनताको सेवा गर्ने क्षेत्रमा जुन प्रकारका असङ्गतिहरू देखा परेका छन् त्यसको समाधानका लागि हामीले एकपटक नयाँ ढङ्गले बहस गर्नुपर्ने आवश्यकता देखा परेको आवश्यकता भएको मैले महसुस गरेको छु र त्यसको लागि म ध्यान आकर्षण गर्न चाहन्छु।